चैतन्य योग, चैतन्य योगमा लागेका मान्छेहरू छन्, फेरि निष्काम कर्म भनेर लागेका मान्छेहरू छन्। तन्त्र योगको त कति छ कति छ, प्राणायामको दशा त्यही भयो मलाई हगे। यस्तो हालत छ त्यसमा। चैतन्य योगमा गएर पनि त्यो हालत छ। बडा अप्ठ्यारो छ, भेट्न गाह्रो भयो, भेट्न गाह्रो भयो। कहीँ यति डुल्दा डुल्दै राम्रो योगासन गर्ने गुरु भेटेँ मैले, कहीँ यसरी डुल्दा डुल्दै प्राणायाम राम्रो जानेको मान्छे भेटेँ। यस्ता मान्छेहरू भेटिन्छन्, राम्रो प्राणायाम जानेका, राम्रो योगासन जानेका यिनी भेटिन्छन्। तर चाहिएको छ त व्याकुलता के हो भने म को हुँ, किन जन्मेको हो, के हुँदा यो पिञ्जरा लिँदो भएँ, कहाँ छ जानु, तँलाई मालुम छ कि यो कुरा हो कि होइन? यो कुरो आइरहेको छ भित्रबाट। अब के गर्ने, त्यो शान्त हुन्न। यस्तो तरिकाको अवस्था। कहीँ हिँड्दा डुल्दा कोही एउटा गुरु यसरी मेहनत तपस्या गर्दा भेटिन्छ अनि भेटियो। अब उसले सानो कुरो जानेको हुन्छ, त्यो सानो कुरो विराट छ, त्यसैभित्र सत्य छ। ठुलो कुरो सब जान्न पनि पर्दैन, उसले योगासन जान्न पनि परेन, प्राणायाम जान्न पनि परेन। यदि त्यो सत्य जानेको छ भने त्यो सत्य जानेपछि पुगिहाल्यो, अरू चिजमा विशेष लठारो गर्नु परेन, होइन? अब हामी त्यतातिर पो लाग्ने हो कि अथवा यो कर्मयोग तन्त्रयोगतिर लाग्ने हो कि होइन भन्दाखेरि तन्त्रयोगको यति विशाल शाखा, यति विशाल शाखा छ कि बुद्ध धर्मको वज्रयानमा पनि तन्त्रयोगै तन्त्रयोग छ। भयङ्कर रहस्यले भरिएको, भयङ्कर अनुसन्धानले भरिएको, लाखौँ लाखौँ मान्छेहरू लागेको यो बाटो छ तन्त्रयोगको। ओके भन्दा बडा गाह्रो। अनि लाखौँ लाखौँ लागेर उम्केको मान्छे भेटिएन, लागेको छ फसेको छ, लागेको छ फसेको छ, जहाँ जो लागेको छ त्यहीँ फसेको छ, बडा विचित्रसित फसेको छ। यस्तो अनौठा यो रहस्यमय कुरा तपाईँहरूलाई मैले किन सुनाउन चाहन्छु त भन्दा ती बाटाहरूमध्ये कुनै पनि बाटा तपाईँहरू लिनुहोस्।